यहाँहरू सबैजना नमस्कार। मैले चाहिँ ई एटेन्डेन्स हाजिरी प्रणालीमा चाहिँ कसरी लगइन गर्ने भन्ने विषय देखाउन गइरहेको छु, हेर्नु होला। जस्तो यहाँनिर चाहिँ हजुरले EATTENDANC हान्ने बित्तिकै यहाँनिर युआरएलमा यसरी देखाउँछ। यसलाई चाहिँ क्लिक गर्नुभयो भने नेपाल सरकारको चाहिँ हाजिरी प्रणाली, यहाँनिर चाहिँ हाजिरी प्रणालीको पोर्टल जुन छ, यो चाहिँ यसलाई क्लिक गर्नुभयो भने यसरी देखाउँछ। त्यस पछाडि तपाईँहरूले यहाँनिर गएर आफ्नो लगइन गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ एकजना हाम्रो मिना गिरीको गर्छु, 233375 यो गरेँ। त्यस पछाडि तपाईँले आफ्नो युजर आइडी र पासवर्ड चाहिँ सुरुमा चाहिँ EA attendance EATTENDANC at the rate, अनि त्यस पछाडि यो माथिको तपाईँको जुन पिआइएस कोड छ, यो लगइन डिभाइसमा जे राख्नु भएको छ त्यो चाहिँ एट the rate अनि त्यो राख्नु होला। मैले चाहिँ उहाँको पासवर्ड चाहिँ चेन्ज गरिसकेँ हुनाले म चाहिँ उहाँको के गर्छु भन्दाखेरि युजर आइडी पासवर्ड मैले अघि क्रिएट गरिसकेको छु। 233375 भनेर यसरी उहाँको म गरेँ मैले। अब यसरी देखाउँछ। अब तपाईँहरूले चाहिँ यसमा मेन कसरी चाहिँ तिन दुईवटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। एउटा चाहिँ आफ्नो सञ्चित बिदा कसरी कति छ यहाँनिर हेर्ने, अहिले चाहिँ इन्ट्री भएको छैन जस्तो लाग्यो, त्यही भएर यहाँ चाहिँ देखाइरहेको छैन। अब तपाईँले एउटा यहाँनिर काज अनुरोध भन्ने छ, काजमा जानुभएको छ भने काज अनुरोध। अब बिदाको आवेदन दिनलाई चाहिँ तपाईँले यहाँनिर बिदा आवेदन गर्नुहोस् भन्ने छ, बिदा आवेदन गर्नु होला। उहाँले चाहिँ मलाई अघि बिहानै फोन गरेर 10 दिनको चाहिँ बिदा दिन 5 गतेदेखि 15 गतेको बिदा आवेदन गरिदिनु पऱ्यो, बिरामी बिदा हालिदिनु पऱ्यो भनेर भन्थ्यो। त्यो हुनाले मैले उहाँ चाहिँ अहिले मोबाइलको एक्सेसमा नभए हुनाले यो एउटा भिडियो तपाईँहरू प्रत्येकलाई चाहिँ यसरी बनाइदिइराख्न अलि टाइम पनि हुँदैन र तपाईँहरूलाई सजिलो, आफैले गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भन्नका लागि मैले एउटा भिडियो तयार गर्दैछु। यहाँनिर चाहिँ बिदाको प्रकारमा जानु होला। अब उहाँले बिरामी बिदा भन्दै हुनुहुन्थ्यो मलाई, त्यही भएर मैले बिरामी बिदा राखिदिएँ है। बिरामी बिदा, त्यस पछाडि यसमा गएर बिरामी बिदा कति गतेदेखि भन्दाखेरि 83को श्रावणको 5 गतेदेखि। यो तपाईँले अगाडिपट्टिको बिदा चुज नगर्दासम्म पछाडिको चाहिँ दिँदैन है, एक्टिभ हुँदैन। कहिलेकाहीँ चाहिँ अगाडि चाहिँ चुज नगरेर पछाडि मात्रै हान्न दिइराख्नु भएको छ, त्यो गर्दाखेरि त्यहाँनिर चुज गर्न दिइरहेको हुन्छ, दिन्न। अब अहिले चाहिँ दिइरहेको छ। अब उहाँको चाहिँ फेरि 15 गतेसम्म मैले बिदा, अनि त्यस पछाडि अब यहाँनिर स्वीकृत गर्ने भन्ने छ। स्वीकृत गर्नेमा चाहिँ प्रमुख प्रशासक अधिकृत, सिफारिस गर्नेमा जनस्वास्थ्य निरीक्षक भन्ने सञ्जीव सरले हेर्नुहुन्छ होला सायद, उहाँले नै गर्नुहुन्छ। उहाँले यताबाट उहाँको आइडीबाट सिफारिस गरिदिनु पऱ्यो अनि हाकिम सरकोमा जान्छ। यहाँ सबै डकुमेन्ट छ कि छैन भन्ने कारण। अनि यहाँनिर डकुमेन्टहरू चाहिँ अहिले चाहिँ मैले यत्तिकै गरिदिएँ, तर पछि तपाईँले चाहिँ डकुमेन्ट निवेदन केही राख्नु होला। यहाँनिर चाहिँ मैले अहिले यत्तिकै राखिदिएँ। यति गरिसकेपछि तपाईँको यहाँ थप्नुहोस् भन्ने बित्तिकै बिदाको कारण चाहिँ लेख्नु, बुवा बिरामी भएको हुनाले अब यहाँनिर बिदाको कारण चाहिँ लेख्नुपर्छ ल। बुवा बिरामी भएको कारण काठमाडौँ जानुपर्ने। यसरी मैले कारण चाहिँ यसरी राखिदिएँ। अब तपाईँहरूले जे छ त्यही राख्नु होला। यसलाई नयाँ थप्नुहोस् गर्नुभयो भने उहाँको के हुने भयो त, यसरी बिरामी बिदा भनेर आयो है। अब चाहिँ स्वीकृत चाहिँ सञ्जीव सरले गर्नुहुन्छ यताबाट, अनि हाकिम सरकोमा गयो भने तपाईँको एप्रुभ भयो भने यहाँनिर ड्यासबोर्डमा यहाँनिर देखाउँछ तपाईँको बिदा, बाँकी बिदा कति, के के बिदा लिनु भएको छ भन्ने कुरो। अब अहिले एप्रुभ भएको छैन देखाएको छैन, तपाईँले लिएको आवेदन गर्नुको बिदा चाहिँ यहाँ देखिसक्यो है।
यसै गरी तपाईँहरूले चाहिँ अब अर्को कहिलेकाहीँ काज पनि गर्नुपर्ने हुन्छ। काजमा जाँदाखेरि पनि काज अनुरोध गर्ने, काज अनुरोध गरिसकेपछि यहाँनिर गएर तल यो माथिल्लो यो बक्सभित्रकोलाई केही पनि नछोड्नु होला, किनभने तपाईँको यो तपाईँको विवरण हो। यो विवरण तपाईँहरूले सच्याउन केही गर्न मिल्दैन। यतैबाट एडमिन जो हाम्रो के अरे समी सर हुन्छ, उहाँको युजर आइडीबाट मात्रै यो विवरण सच्याउन मिल्छ। त्यस पछाडि अब यहाँबाट काजको प्रकार के हो, तालिममा जानुभयो कि फिल्ड हो कि के हो, यसलाई चुज गर्नु होला। आर्थिक वर्ष चुज गर्नु पर्दैन, यहाँ डिफल्ट आइसक्छ। तालिम शीर्षक चाहिँ यहाँनिर राख्नु होला है। तालिम शीर्षक संक्षिप्तमा पनि माग्छ। यहाँ चाहिँ अब काज हो कि तालिम फिल्ड हो कि के हो, एउटा यहाँ चाहिँ पुरा शीर्षक राख्नु पऱ्यो, यहाँनिर सर्टकटमा राख्नु होला। अनि सुरुको मिति, जस्तो अहिले यहाँनिर अन्तिम मिति चुज गर्नु दिएको छैन नि त, यो सुरुको मिति चुज नगर्दासम्म हुँदैन। जस्तो कति गतिदेखि श्रावणको मानौँ 7 गतेदेखि अब पछाडि कतिसम्म हुन्छ त होइन, अब 9 गतेसम्म 10 गतेसम्म छ भने यसरी राख्नु होला। सवारी साधनमा के चुज गर्नुभएको छ, पैदल जानुभएको छ कि बस जानुभएको छ कि टेम्पो हो कि के हो, यसलाई चुज गरिसकेपछि यसलाई यसरी सिलेक्ट गरेर बाहिर क्लिक गर्नु होला है। कुनै ठाउँमा बाहिर एकचोटि क्लिक गरेपछि बल्ल हट्छ यो, नत्र भने फेरि हट्दैन। यसलाई एकचोटि क्लिक गर्ने अनि बाहिरबाट बाहिर क्लिक गर्नु भने हट्छ। त्यस पछाडि तालिमको उद्देश्य राख्नु होला। त्यस पछाडि स्थान कुन ठाउँमा हो त्यो स्थान राख्नु होला र चयन यहाँनिर चाहिँ यहाँ के अरे स्वीकृत गर्ने चाहिँ हाम्रो देवलाल सर हुनुहुन्छ, उहाँको नाममा क्लिक गर्नु होला र यसरी नयाँ थप्नुहोस्मा क्लिक गर्नुभयो भने हुन्छ। अनि अर्को कुरो तपाईँहरूले चाहिँ काज भरिसकेपछि यहाँनिर के अरे मानौ अब उहाँको के अरे काज भरिसकेपछि त्यो भरण आदेश त प्रिन्ट गर्नुपर्ने हुन्छ होइन। त्यो प्रिन्ट गर्दाखेरि तपाईँले यहाँनिर क्लिक गर्नुहोला अनि काज विवरणमा यहाँनिर क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर लेख देखाउँछ। अहिले चाहिँ उहाँले एउटा पनि काज भर्नु भएको छैन र देखाएको छैन, नत्र भने यहाँनिर देखाउँछ। अनि यहाँनिर छाप्नुहोस् भन्ने हुन्छ, यहाँनिर प्रिन्टको साइन हुन्छ है, त्यो सिग्ने साइनमा क्लिक गर्नुभयो भने हुन्छ। अब यदि त्यसमा पनि कन्फ्युज हुनु, म त्यसको भिडियो छुट्टै बनाएर फेरि तपाईँहरूलाई चाहिँ यो भरण आदेश कसरी प्रिन्ट गर्ने भन्ने एउटा सानो भिडियो बनाएर फेरि त्यो पनि अब पब्लिस गरिदिउँ होला। अब अहिलेलाई त्यो। अनि अर्को चाहिँ तपाईँहरूले चाहिँ रिपोर्ट चाहिँ अब कहिले कहिले हाजिर लगाउनु भयो भनेर हेर्न यहाँबाट यो रिपोर्टमा क्लिक गर्नु होला। दैनिक हेर्ने कि मासिक हेर्ने कि होइन, मासिक हाजिरी विवरणमा क्लिक गर्नुभयो भने यसरी देखाउँछ। उहाँले शुक्रबार हाजिरी लगाउनु भएको छ हो 10 बजे। त्यस पछाडि यसरी देखाउँछ, सबै विवरण यहाँनिर देखाउँछ। यसरी सरेर तल सारेर यसरी हल्का सारेर यसरी राख्नुभयो भने यहाँनिर अब काज स्वीकृत हुने बित्तिकै यहाँनिर काज देखाउँछ, बिदा स्वीकृत हुने बित्तिकै यहाँ बिदा भनेर देखाउँछ। अब अहिले चाहिँ अनुपस्थित भएको छ, तर पनि हाकिम साहबले एप्रुभ हुने बित्तिकै यहाँनिर चेन्ज हुन्छ है त। अनि अर्को तपाईँहरूले योभन्दा अघिल्लो महिनाको सबै महिनाको हेर्नु पऱ्यो भने फेरि यहाँनिर महिना चुज गर्ने, यहाँनिर लास्टमा यो सेटिङमा क्लिक गरेर महिना चुज गरिसकेपछि जस्तो असार महिनाको म उहाँको हेऱ्यो भने असारमा उहाँले कति हाजिर लगाउनु भएको छ भन्दाखेरि बाहिर क्लिक गर्नु पऱ्यो, एकचोटि यहाँ क्लिक गर्ने, असारमा चाहिँ सब जम्मै हाजिर लगाउनु भएको छ होइन, यसरी देखियो है। यसरी कहिले कति गते हाजिर लगाएको भन्ने सबै विवरण यहाँ देखिन्छ। अहिलेलाई यति, बाँकी चाहिँ फेरि केही त्यो प्रिन्ट गर्ने कसरी भन्ने कुरो म छुट्टै भिडियो बनाएर तपाईँलाई उपलब्ध गराउनेछु है त।